आजको यस भिडियोमा हामी हिमालयन रिइन्सुरेन्स लिमिटेडको पहिलो कारोबार कतिमा भयो, अब यसको प्राइस चाहिँ कतिसम्म पुग्ला हैन, अब आजको पहिलो दिनमा नै कति किता बिक्री भयो, अब यस कम्पनीको सेयरलाई होल्ड गर्ने कि सोल्ड गर्ने भनेर चाहिँ हामी यो भिडियोमा कुरा गर्नेछौँ। पहिलो कुरो त आजको दिन चाहिँ अब धेरै लगानीकर्ताहरूको लागि चाहिँ अब एकदमै एक्साइटेड टाइपको चाहिँ आजको ट्रेडिङ डे थियो, किनभने अब हिमालयन रिइन्सुरेन्स लिमिटेडको आज फर्स्ट कारोबार थियो र त्यसमा पनि अब यसको चाहिँ झन्डै 2.5 करोड जति किता थियो। अनि अब धेरै किता भएकोले अब यसको प्राइस बढ्छ वा घट्छ भन्ने सबैलाई एक्साइटेड भइरहेको थियो। अनि यस कम्पनीको ओपनिङ रेन्ज चाहिँ अब 103 रुपियाँ 7 पैसादेखि 309 रुपियाँ 21 पैसासम्म थियो। तर यो कम्पनीको पहिलो कारोबार चाहिँ 309 रुपियाँ 20 पैसामा आएर भएको छ। त्यसपछि 30.90 अङ्कले चाहिँ यसको प्राइस बढेर फेरि 340 रुपियाँ 10 पैसामा आएर चाहिँ यसको प्राइस चाहिँ आजको ट्रेडिङ डेमा चाहिँ क्लोज भएको छ। र आजको फर्स्ट कारोबारमा नै 9.99% पोजिटिभ सर्किट हानेको छ र यसरी सर्किट हान्नुलाई एकदमै राम्रो पोजिटिभ तरिकाले नै लिनुपर्छ। र अब यसको प्राइस कतिसम्म पुग्ला त भन्दा थोरै अब अनुमान गरौँ न। 9.99% नै पोजिटिभ सर्किट यदि हान्दै गयो भने अब तपाईँको आजको कारोबारलाई छोडेर भोलिबाट भनौँ न, अब यहाँ T1ले म डिनोट गर्छु। T1 भनेको चाहिँ यहाँनिर तपाईँको ट्रेडिङ डे अर्थात् हाम्रो कारोबार हुने दिन। अब भोलि T1मा यदि भोलि पनि 9.99% नै सर्किट हान्दै गयो भने T1मा चाहिँ यसको 374 रुपियाँ 7 पैसा हुन आउँछ। त्यसपछि तपाईँको अब ट्रेडिङ डे T1मा चाहिँ 374 रुपियाँ 7 पैसा पुग्छ। भनेपछि डे 2मा 411 रुपियाँ 44 पैसा पुग्छ। डे 3मा 452 रुपियाँ 17 पैसा पुग्छ। त्यसै गरी डे 4मा 496 रुपियाँ 93 पैसा पुग्छ र डे 5मा 446 रुपियाँ 12 पैसा पुग्छ। डे 6मा 600 रुपियाँ 18 पैसा पुग्छ। डे 7मा 659 रुपियाँ 59 पैसा पुग्छ। डे 8मा 724 रुपियाँ 89 पैसा पुग्छ। अब यसको लागि चाहिँ लगातार अब 8 दिनसम्म पोजिटिभ सर्किट हान्नु पर्यो वा त अब जति पनि लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ होल्ड गरेर राख्नु पर्यो 8 दिनसम्मको लागि। अब मैले यहाँनिर 724सम्म मात्र किन्न लिएँ भने अहिलेसम्म नेप्सेमा लिस्टेड रिइन्सुरेन्स सेक्टरमा दुईटा मात्र कम्पनी रहेको छ। अहिलेको यो हिमालयन रिइन्सुरेन्स कम्पनी र योभन्दा अगाडि चाहिँ नेपाल रिइन्सुरेन्स कम्पनी दुईटा थियो। अब मैले दुईटाको प्राइसलाई कम्पेयर गर्दाखेरि अहिले नेपाल रिइन्सुरेन्स कम्पनीको सेयर प्राइस चाहिँ 682 रुपियाँ 90 पैसा रहेको छ आज मैले भिडियो बनाउँदाखेरिको समयमा। भने अब यसकै रेन्जमा पुग्नको लागि चाहिँ अब हिमालयन रिइन्सुरेन्सलाई चाहिँ 8 दिनसम्म लाग्न सक्छ। अर्थात् अब त्यति बेलासम्म त अब यो एनआरआइसीको पनि प्राइस त बढ्ने चान्स त हुन्छ, तर लगभग एनआरआइसीकै प्राइसमा पुग्नको लागि चाहिँ यसलाई 8 दिनसम्म लाग्न सक्छ। अर्थात् 8 दिन यो कम्पनीले लगातार सर्किट हान्यो भने एनआरआइसी र एचआरएलको प्राइस लगभग लगभग सेम सेममा हुन्छ। फ्युचरमा चाहिँ कसको बढी ग्रोथ हुन्छ वा कसले बढी डिभिडेन्ड दिन्छ वा को बढी स्टेबल हुन्छ, कसले अब क्वार्टरली रिपोर्टहरू राम्रो निकाल्छ भन्ने त्यो चाहिँ अब पछि नै अलिक थाहा होला, तर अब अहिलेको लागि चाहिँ यति नै बुझे पनि हुन्छ। नेपाल रिइन्सुरेन्स कम्पनी यो चाहिँ गभर्मेन्ट ओन कम्पनी हो। अब कुरा गरौँ अब होल्ड गर्ने कि सोल्ड गर्ने भन्ने विषयमा। र मेरो पर्सनली विचारले चाहिँ यो कम्पनीको सेयरलाई होल्ड गर्दाखेरि नै राम्रो देखिन्छ, अर्थात् बेटर हुन्छ। किनभने पछिल्लो समयमा जति पनि कम्पनीहरूको आइपिओ चाहिँ लिस्टेड भएको छ, जस्तै भिजन लुम्बिनी ऊर्जा, चिर्खो hydro power, Nepal ware housing limited अनि मुक्तिनाथ कृषि कम्पनी, यो चारवटा कम्पनीहरूमा चारवटै कम्पनीहरूले चाहिँ पोजिटिभ सर्किट लगातार हानेको हाने छन् क्या। अब भिजन लुम्बिनी ऊर्जाले पनि सर्किट हानिरहेको थियो, तर बिचमा फेरि सेलिङ प्रेसर आएर फेरि यसको प्राइस एकदमै घट्यो। त्यसै गरी चिर्खो हाइड्रो पावरको पनि राम्रो सर्किट हानिरहेको थियो, फेरि बिचमा यसको पनि सेलिङ प्रेसर आयो, त्यही भएर यसको प्राइस घट्यो। अब नेपाल वेयर हाउसिङको अहिलेसम्म बढिरहेको छ, अहिलेसम्म सर्किट हानिरहेको छ। र त्यसै गरी मुक्तिनाथ कृषि कम्पनी एकदम अनएक्सपेक्टेड तरिकाले बढेको छ यो कम्पनी चाहिँ हैन। यसको फर्स्ट डेमा ओपनिङ प्राइस अर्थात् पहिलो कारोबार चाहिँ 178 रुपियाँ 80 पैसामा भएको थियो। एकदमै थोरै थोरै कारोबार हो नि त, मतलब एकदमै थोरै मूल्यमा कारोबार भएको थियो। तर अहिले यस कम्पनीको लगानीकर्ताहरूले यति धेरै यसको होल्ड गरिरहेको छन् कि यसको प्राइस अहिले आएर बढेर 745 रुपियाँसम्म पुगिसक्यो। भनेपछि तपाईँहरूले हेर्नुभयो नि, अब कुनै पनि कम्पनीलाई अब होल्डिङ गर्नु सक्नुभयो भने तपाईँहरूको मार्केट प्राइस कहाँदेखि कहाँसम्म पुग्न सक्छ भनेर। मैले होल्डिङ गर्नु भन्नुको मेन कारण त के हो भने प्राइस त बढ्छ। अब प्राइस चाहिँ किन बढ्ने चान्स छ त भन्दाखेरि चाहिँ अब यहाँनिर थोरै म्युचुअल फन्डको पनि कुरा बुझ्नुपर्छ। किनभने सेबनले चाहिँ म्युचुअल फन्डमा लगानी गर्ने जति पनि म्युचुअल फन्डवालाहरू छन् उनीहरूको लागि चाहिँ लक्ड इन पिरियड चाहिँ तोकिदिएको छ। म्युचुअल फन्डवालाहरूले पाएको जुन सेयर छ त्यो चाहिँ उनीहरूले 6 महिनासम्म चाहिँ बेच्न पाउँदैनन् भयो। यहाँनिर चाहिँ के भन्यो भने सप्लाई चाहिँ कम देखिने भयो, जसको कारणले गर्दाखेरि चाहिँ अब आइपिओहरूको प्राइस चाहिँ यो चारवटै, योभन्दा अगाडि निस्केका चारवटै कम्पनीहरूको प्राइस चाहिँ एकदमै बढिराख्नुको मेन कारण यही हो, म्युचुअल फन्डलाई 6 मन्थको चाहिँ लक इन पिरियड तोकिदिएको छ। अब यो केसलाई मजाले निहालेर हेर्दाखेरि सोनापुर मिनरल्स एन्ड ओइल्स लिमिटेडको केसमा पनि यस्तै भएको थियो।